नमस्कार साथीहरू, म हुँ विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। साथीहरू, इन्टरनेट युज नगरिकन पनि laptop to mobile, data cable use नगरे पनि ल्यापटप टु मोबाइल या mobile to laptop data transfer गर्न सकिन्छ। मोबाइलको हटस्पटको माध्यमबाट हामी सेरिट युज गरेर डेटा ट्रान्सफर गर्न सक्छौँ या कुनै फिल्म, भिडियोहरू या फोटोहरू खिचेको मोबाइलमा रहेको फोटोहरू हामी ल्यापटपमा सार्न सक्छौँ। यसको लागि हामीले केबलहरू युज गरिराख्नु पर्दैन। सेरिट भन्ने सफ्टवेयर र धेरै सफ्टवेयरहरू छ, म तपाईँलाई सेरिटबाट सिकाउन गइरहेको छु। लिङ्क दिएको छु, डाउनलोड गर्नुभयो हुन्छ। र यो नर्मल तरिकाले इन्स्टल गरेको जस्तै गर्ने हो, कुनै ठुलो कुरा छैन इन्स्टल गर्नको लागि। जस्ट नेक्स्ट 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 गर्दै जानुहोस्। सबैभन्दा पहिला आफ्नो ल्यापटपमा इन्स्टल गरिसकेपछि सेरिट ओपन गर्नुहोस्, सेरिट रन गर्नुहोस्। अनि मोबाइलमा पनि सेरिट ओपन गर्नुहोस्। सेरिट ओपन भइसकेपछि कुन फाइल सेन्ड गर्न मन छ मोबाइलबाट, सेन्ड। सपोज कुनै भिडियोहरू तपाईँलाई सेन्ड गर्न मन छ भने ओके नेक्स्ट। त्यसपछि कनेक्ट टु पिसी गर्नुहोस्। कनेक्ट टु पिसीमा यहाँ हेर्नुभयो भने ओके गो। त्यसपछि स्क्यान टु पिसीमा क्लिक गर्नुहोस्, स्क्यान टु पिसी। अब यहाँ पनि सो क्युआर कोड छ, अब यसरी स्क्यान गर्नुहोस्। अब भाइ हटस्पट अन फोन, हामी फोनको हटस्पटबाट क्रिएट गर्छौँ, कनेक्ट गर्छौँ। अब हेर्नुभयो भने हटस्पट एक्टिभ भयो, हेर्नुभयो भने हाम्रो फाइल ट्रान्सफर भइसक्यो। यसरी नै अब मोबाइल ल्यापटपबाट पनि मोबाइलमा कुनै फाइल ट्रान्सफर गर्नु छ भनेदेखि यसरी ट्राई गरिदियो भने यसरी हेर्नुभयो भने हाम्रो मोबाइलमा आइसक्यो। एकदम राम्रो सफ्टवेयर छ, केबल युज गर्नुभन्दा यसरी ट्रान्सफर गर्न एकदम सजिलो हुन्छ। र डेस्कटप पिसीहरूमा पनि, डेस्कटप कम्प्युटरमा पनि हामीले एक्सटर्नल वाइफाई कार्ड युज गर्यो भनेदेखि तार बिना नै यसरी डेटाहरू हामी ट्रान्सफर गर्न सक्छौँ। हुनसक्छ धेरै साथीहरूलाई यसको बारेमा थाहा छ होला र थाहा नहुनेहरूको लागि यो भिडियो उहाँहरूलाई सिकाउनको लागि नै यो भिडियो बनाइरहेको हो। र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन दाब्नुहोला। हामी भेट्नेछौँ तपाईँलाई अर्को भिडियोमा। तात्कालको लागि जय नेपाल।